सम्पूर्णमा नमस्कार। मेरो नाम आशिक सुवेदी हो र म एक स्वास्थ्यकर्मी। आज म तपाईँहरूमाझ एउटा नयाँ एनाउन्समेन्ट लिएर आएको छु र यो मेरो 28औँ जन्मदिनको अवसरमा मैले आफ्नो पेसा, आफ्नो क्षेत्रलाई छोडेर अस्ट्रेलिया आइसकेको छु र अस्ट्रेलिया आइसकेपछि आफ्नो पेसाको लागि, आफ्नो देशको लागि र त्यहाँ रहेका जनताहरूको लागि स्वास्थ्य सम्बन्धी केही न केही योगदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज मैले आफ्नो जन्मदिनको अवसरमा अस्ट्रेलियामा रहेर मैले पब्लिक हेल्थ इन्फो नामक युट्युब च्यानल मार्फत विभिन्न स्वास्थ्य सम्बन्धी सामग्रीहरू बनाएर प्रस्तुत गर्ने जमर्को गर्न चाहन्छु र त्यो भिडियो मार्फत विशेष गरी हाम्रो देशमा रहेका विभिन्न व्यक्तिहरू जसले स्वास्थ्य सम्बन्धी चेतनाबाट वञ्चित हुनु परेको छ, जो स्वास्थ्य सम्बन्धी जानकारीबाट वञ्चित हुनु परेको छ, उहाँहरूमा चाहिँ विशेष गरी स्वास्थ्य सम्बन्धी जानकारी दिनको लागि चाहिँ मैले यो च्यानल खोल्ने निर्णय गरेको हुँ र यसमा विशेष गरी अवस्था अनुसारका स्वास्थ्य सम्बन्धी जानकारीहरू चाहिँ प्रस्तुत गरिनेछ। आवश्यकता अनुसार हामीले चाहिँ यसमा चाहिँ काम गर्नेछौँ। विगत कोरोनाको बेला होस् या हाल अहिले यो गर्मी मौसमको अवस्था होस्, रोग जताततै छ, रोग सधैँभरि रहन्छ, तर त्यसको रोकथामको लागि हामीले के गर्ने भन्ने कुराहरू हामीबाट अपनाउनु पर्दछ। म एक स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मी भएको नाताले मैले आफूसँग भएको सिप सल्लाहहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछु र मलाई थाहा छ, व्यवहार परिवर्तन भनेको धेरै गाह्रो चिज हो। मान्छेहरू आफू परिवर्तन हुनको लागि धेरै सोच्नुपर्ने हुन्छ। जे चिज पनि परिवर्तन गर्नको लागि चाहिँ गाह्रो हुन्छ, तर असम्भव भन्ने कुरा हुँदैन। असम्भव केही चिज पनि छैन। त्यही भएर यो हाम्रो स्वास्थ्य क्षेत्रको विकासको लागि हामीले आफआफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ भन्ने जमर्कोको साथ म चाहिँ यो नयाँ च्यानलबाट तपाईँहरू साथ उपस्थित भइसकेको छु। हाम्रो देशको सङ्घीय बजेटको अवस्था हेर्ने हो भने देशको टोटल बजेटको 10% बजेट पनि स्वास्थ्य क्षेत्रमा लगानी गरिएको छैन। स्वास्थ्य क्षेत्र यस्तो क्षेत्र हो जहाँ हामीले म्याक्सिमम बजेट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र स्वास्थ्य क्षेत्रमा गरेको लगानी बजेट लगानी हो भन्ने गरिन्छ, त्यसको प्रतिफल हामीले पाउने गरिन्छ। पुल बनायो झ्याप्प देखिन्छ, बाटो बनायो झ्याप्प देखिन्छ, तर स्वास्थ्यमा गरेको लगानी देखिनको लागि चाहिँ हामीले उतिखेरको उतिखेरै हेरेर पाइँदैन। त्यसको लागि चाहिँ कयौँ वर्ष कुर्नुपर्छ। जस्तै अहिले हामीले बाबु नानीहरूलाई खोप लगायौँ भने भविष्यमा खोप नलगाएका कारणले हुने ती रोगहरूबाट बचाउन सकिन्छ। त्यसरी नै त्यो प्रतिफल भनेको धेरै वर्षपछि देखिने कुराहरू हो। तर रोड बनायो आज देखिन्छ, बाटो बनायो आज देखिन्छ। त्यही भएर हाम्रो देशले चाहिँ म्याक्सिमम बजेट चाहिँ रोड बाटोमा चाहिँ हाल्ने गरेको छ। स्वास्थ्य क्षेत्रमा बजेट बढाउन पर्छ, स्वास्थ्यमा काम गर्नुपर्छ, स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनुपर्छ भन्ने हेतुका साथ अब हामी जति पनि स्वास्थ्यकर्मी छौँ, जति पनि जनस्वास्थ्यकर्मी छौँ, आफआफ्नो ठाउँबाट आवाज उठाउने बेला आएको छ, चाहे यो देशमा होस् चाहे विदेशमा रहेर होस्, सबैले आफ्नो ठाउँ ठाउँबाट योगदान दिने हो। आफ्नो देशको अवस्थाले गर्दाखेरि म जस्ता कैयौँ स्वास्थ्यकर्मी अहिले विदेशमा बस्न बाध्य छन्, तर यसको अर्थ मेरो तर्फबाट मेरो देशको स्वास्थ्य क्षेत्रको लागि कुनै पनि सहयोग हुँदैन भन्ने होइन। मैले आफ्नो माध्यमबाट, मैले मेरो देशको स्वास्थ्य क्षेत्र परिवर्तनको लागि केही न केही आवाज उठाउन सक्छु र त्यो आवाज मेरो तर्फबाट सदैव उठाउनेछु। यो मेरो प्रतिबद्धता गर्न चाहन्छु र यो मेरो च्यानल पब्लिक हेल्थ इन्फो मार्फत म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। मैले आगामी दिनहरूमा विभिन्न प्रकारका स्वास्थ्य सामग्रीहरू, स्वास्थ्यमूलक भिडियोहरू बनाएर चाहिँ तपाईँहरूमा चाहिँ प्रस्तुत गर्नेछु, जसले गर्दा हाम्रो देशको ग्रामीणदेखि सुगम ठाउँसम्मका हरेक मानिसहरूलाई स्वास्थ्य सम्बन्धी व्यवहार परिवर्तनका लागि केही न केही सहयोग पुग्नेछ भन्ने चाहिँ मलाई लाग्दछ र त्यसमा तपाईँहरूको पनि सहयोग रहन्छ भन्ने मैले आशा गरेको छु। मेरो मान्यता छ कि संसार परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गरौँ र मेरो देशको स्वास्थ्य क्षेत्र परिवर्तनको लागि सुरुवात मेरो तर्फबाट सुरु गर्दैछु। Let's join on this event. Thank you very much. च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला र यो स्वास्थ्य क्षेत्र परिवर्तनको बाटोमा तपाईँहरू पनि जोडिन आउनुहोला। धन्यवाद।